बिस्तारै नाभि चक्रमा छुने गरी। धन्यवाद। हामी आज शिक्षक महासंघले आयोजना गरेको 21औं दिनको यो शिक्षकको तमाम हक हित र अधिकारको सुनिश्चितताको खातिर हामीले नेपाल सरकारलाई योग सन्देशको माध्यमबाट
मेरो नमस्कार। आन्दोलन लागि काठमाडौँमा आयो, लागि काठमाडौँमा आयो, प्रथम जिल्ला नाम सम्झेर सही हो, प्रथम जिल्ला खाँदो नाम सम्झेर सही हो।
एउटा सन्देश दिनको निम्ति, केन्द्रीकृत गर्नको निम्ति म केही पोस्टर दिएर र एउटा थोरै ध्यानको माध्यमबाट चाहिँ सरकार मुखरित होस्, सरकार केन्द्रीकृत होस्, सरकारले हाम्रो ध्यान चाहिँ सरकारले केन्द्रित गरोस् भन्ने हेतुले आज यो एक सन्देश म यो मिडिया मार्फत प्रवाह गर्न लागिरहेको छु।
महासङ्घको नेतृत्वमा आन्दोलन छ, महासङ्घको आन्दोलनमा
हरिओम। हामी बारपाक सुर्तीकोट गाउँपालिकाका तमाम सम्पूर्ण यो छत्रसायमा, बारपाक सुर्तीकोट गाउँपालिकाको तमाम यो छत्रसायमा अन्डरस्ट्यान्डिङमा चाहिँ हामी एकाकार भएर
शिक्षक हामी शिक्षक पेसा, दुःख हाम्रो यस्तै। शिक्षक हामी शिक्षण पेसा, दुःख हाम्रो यस्तै। सेवा र सुविधा छैन निजामती जस्तै, सेवा र सुविधा छैन जस्तै।
यो आन्दोलन गरिरहेका छौँ। यहाँ लाखौँ शिक्षक शिक्षिकाहरू, विभिन्न तह र तबकाका शिक्षक शिक्षिकाहरूको आज 54 वर्ष पछाडि पनि, 28 साल पछाडि, 54 वर्ष पछाडि पनि लोकतन्त्र आयो, गणतन्त्र आयो, यत्र वर्ष बितिसक्यो तैपनि ऐन बन्न सकेको छैन, नियमावली बन्न सकेको छैन।
शिक्षकहरू नेपालमा हर प्रकार, शिक्षकहरू नेपालमा हर प्रकार, किन बनाई हामीलाई नेपालका सरकार, किन बनाई हामीलाई नेपालका सरकार। सबै हामी शिक्षकमा हौँ, हाम्रो पेसा। सबै हामी शिक्षकमा हौँ, शिक्षा हाम्रो पेसा।
त्यसमा चाहिँ सरकार केन्द्रित रहोस् भन्ने अपेक्षा हामी तमाम शिक्षक साथीहरू गर्दछौँ।
काम एउटै छ किसिम फरक, किन बनाइ काम छ किसिम फरक,
त आज म थोरै यो सन्देश योगको आसन गरेर यो सन्देश दिन लागिरहेको छु।
कोही कोही
यहाँ धेरै हामी प्राज्ञिक वर्ग, विज्ञ वर्ग छौँ र विज्ञ वर्गले शङ्खघोष गरेका कुराहरूलाई सरकारले कानमा तेल हालेर बसेको छ।
किन होला शिक्षकलाई
त्यो कानमा तेल हालेर बसेको अवस्थाको जुन चेतना छ, आत्मा छ, आत्मकेन्द्रित होस् र हाम्रो मागलाई यथाशीघ्र सुनवाई गरोस्, कार्यान्वयन गरोस् भन्दै यो थोरै पोस्टर म गर्न लागिरहेको छु।
नेपालमा पनि छ।
हरिओम तत्सत।
धन्यवाद सर। यसपछि आफ्नो प्रश्न सर्व हार्दिक अनुरोध।
सबैभन्दा पहिला हामी मयुरासन भन्ने एउटा आसन छ र मयुरासन म गर्न लागिरहेको छु।
मेरो पोखरी डाँडा किन मेरो मेरो पोखरी डाँडा मेरो नाउँ
सरी भने थोरै है। मयुरासन गर्दा यो दुईटा हात आफूतिर फर्काउनु पर्छ सबभन्दा पहिला। त्यसपछि बिस्तारै कुमलाई बेन्ड गर्ने र यो कुमले नाभि चक्रमा छुने गरी बिस्तारै नाभि चक्रमा छुने गरी यो तरिकाले मयुरासन गर्न सकिन्छ। यो आसन गर्दा विशेषतः यसको सावधानी चाहिँ के अरे गर्भवती महिलाहरूको निम्ति, प्रेसर हाई हुनेहरूको निम्ति, अनि त्यसपछि मानसिक व्यग्रता भएको व्यक्तिहरूले चाहिँ यो मयुरासन गर्नु हुँदैन। यसको फाइदाहरू विशेषतः यसले चाहिँ हाम्रो कन्स्टिपेसन, एसिडिटीलाई रोक्छ र अर्को मधुमेह रोगको निम्ति र इम्युनिटी पावर बढाउनको निम्ति चाहिँ यो आसनले लाभ गर्दछ। अब अर्को म फेरि यो आसनको राजा शीर्षासन भन्ने एउटा पोस्टर गर्न लागिरहेको छु। यसको निम्ति सरकारले पनि मुखरित गरोस्। म सम्मानित प्रधानमन्त्री तथा मन्त्रीमण्डल सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण विश्वभरका यो शिक्षालयहरूमा, विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पनि यो योग शिक्षा सहरमा अनिवार्य छ। त्यसैले प्रत्येक गाउँ गाउँमा पनि यो सन्देश जाओस् र ध्यान केन्द्रीकृत गरोस्। यो जुन शारीरिक, मानसिक र संवेगात्मक समस्याको समाधानका निम्ति यो आसन अपरिहार्य छ र प्राणायाम पनि र ध्यान पनि अपरिहार्य छ। शीर्षासन म गर्न लागिरहेको छु। म यसरी पर्ने हो।
सरी, यसो यो अलिक उ भयो कि
किन मान्छौ?
सरी,
कति वर्ष भयो भन त। शिक्षकलाई सधैँ सधैँ अप्रिल फुल बनाउने, शिक्षकलाई सधैँ सधैँ अप्रिल फुल बनाउने, ज्ञान दिने गुरुलाई नै किन हो भेडा बनाउने, ज्ञान दिने गुरुलाई नै किन हो भेडा बनाउने?
एकछिन है, सरी।
न त पेट्रोल न त भाडा लिएका छौँ,
तर यो समय यो शीर्षासन योगको आसनको
न त भाडा लिएका छौँ,
शीर्षासन योगको राजा, योगको आसनको राजा भन्छौँ हामीले शीर्षासन।
पानी हामीले
र अहिले विशेष त सरकारलाई म यो एउटा सन्देश किन गर्न लागिरहेको छु भने हामी जुन शिक्षक वर्ग, प्राज्ञिक वर्गले पनि हरेक रूपमा त्यो शारीरिक कसरत किन नहोस्, शारीरिक मानसिक तथा संवेगात्मक समस्याको निराकरण विद्यार्थीको अगाडि समेत हामीले सो गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि होस्, जाओस्।
कति हुन्छ
र हामी विभिन्न तह र तबकाका कुनै पनि वर्गका शिक्षकहरूले यो शान्तिपूर्ण रूपमा अर्थात् एकदम भद्र रूपमा चाहिँ हामीले चाहिँ यो योग ध्यानको माध्यमबाट सरकारको ध्यान केन्द्रित होस् र यी विविध प्रकारका बहुमुखी प्रतिभा भएको विभिन्न गीत सङ्गीत होस्, योग आसन होस् अर्थात् चाहिँ साहित्यिक प्रवचन किन नहोस्, हरेक विधाका व्यक्तित्वहरूले जुन एउटा कला प्रदर्शन गर्नुभएको छ, यो सन्देश मार्फत चाहिँ सरकार जागोस्, यथाशीघ्र चाहिँ ऐन कार्यान्वयन गरोस् भनी अपिल गर्दै मैले थोरै यो एकदम संक्षिप्त योगको पश्चात दिन लागि। र यसै गरी अष्टाङ्गिक योगमा यो योगासन गरिसके पछाडि सबै विद्यार्थीहरूलाई ध्यान केन्द्रित गर्नको निम्ति एउटा नेपाल सरकारको प्रदेश सरकारले पनि अहिले यो जीवन विज्ञान अन्तर्गतको खुसी विज्ञान प्रत्येक विद्यालयहरूमा चाहिँ यो कार्यान्वयन गरेको छ। त्यस कारणले गर्दा प्रत्येक अभिभावकलाई, शिक्षकलाई, विद्यार्थीलाई केन्द्रित गर्नको निम्ति, आकर्षित गर्नको निम्ति जुन नेपाल सरकारले जुन एउटा नेपाल सरकार मार्फत प्रदेश सरकारले चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ यो कार्यक्रम चाहिँ लन्च गरेको छ, प्रवाह गरेको छ। त्यसैले जहिले पनि हामीले ध्यान गर्दाखेरि अभिभावकलाई पनि एउटा ध्यान आकर्षित गर्न सक्छौँ। जहिले पनि हामीले उद्गीत प्राणायाम गर्छौँ।
पाल्नुहुने तमाम
उद्गीत प्राणायाम गर्दाखेरि जहिले पनि यो हत्केलाको जुन मुद्रा जो छ, तर्जनी औँला र बुढी औँला आकाशतर्फ फर्काएर गर्दन र यो पिठो यो गर्दन शिर सिधा स्ट्रेट गर्छौँ र उद्गीत तथा ओमकार उच्चारण गर्छौँ।
मित्रहरूमा प्रदेशको शिक्षक महासङ्घ लुम्बिनी प्रदेशको हार्दिक अभिवादन, क्रान्तिकारी अभिवादन,
ओमकार तथा उद्गीत प्राणायाम गर्दाखेरि 3 पटक हामीले ध्यानलाई केन्द्रीकृत गर्दै लामो रूपमा सास, गहिरो गहिरो रूपमा सास लिँदै हामीले चाहिँ 3 पटक उद्गीत गर्दछौँ।
आज हामी माइतीघर मण्डलाको सडक आन्दोलनमा जोडिरहेका छौँ।
सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहे 5 वर्षको बच्चा किन नहोस्, 90 वर्षसम्मको वृद्ध किन नहोस्, सबैले सुखासनमा बसेर अर्थात् सुतेर कुनै पनि आसनमा बसेर पनि ध्यान गर्न सकिन्छ।
हेरिरहेको हाम्रा आवाजहरू नसुनेको जस्तै यो सरकारलाई 2028 सालमा
र ध्यान अहिलेको युगको माग हो। चाहे अमेरिका किन नहोस्, चाहे युरोप किन नहोस्, चाहे विश्व ब्रह्माण्डमा किन नहोस्, सबैलाई ध्यान आवश्यक छ।
भनेर हामी सडकमा छौँ,
ध्यान भनेको, योग भनेको प्राकृतिक उपचार पद्धति हो। मान्छेलाई एउटा मानसिक रूपमा, संवेगात्मक रूपमा एकीकृत गर्दै एउटा सभ्य समाज निर्माण गर्नको निम्ति, असल समाज निर्माण गर्नको निम्ति, सुसंस्कृत समाज निर्माण गर्नको निम्ति अपरिहार्य हुन्छ। त्यसैले अब यो 3 पटक ओमकार
नयाँ शिक्षा ऐन लागू गर्नका निमित्त, जारी गर्नका निमित्त हामीले आह्वान गरिरहेका छौँ।
तथा उद्गीत प्राणायाम उच्चारण गरिसके पछाडि हामी जहिले पनि गहिरो रूपमा 4 सेकेन्ड, 2 सेकेन्ड, 6 सेकेन्ड र फेरि 3 सेकेन्ड पुरा कुम्भक र रेचक गर्न सक्छौँ।
हामीले 2065 सालमा नयाँ शिक्षा ऐन लागू गर्नका लागि, नयाँ शिक्षा ऐन जारी गर्नका लागि आन्दोलन गर्यौँ। सरकारसँग सम्झौता भयो।
यो गर्दाखेरि जहिले पनि हामी कृषि विज्ञानमा अथवा जीवन विज्ञानमा यो 4, 2, 6, 3 सेकेन्डको राउन्डिङमा त्यो रिदममा हामीले चाहिँ जब प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, यसले मानिसलाई एउटा खुसी बनाउनको निम्ति, मानिसलाई एउटा सुखी बनाउनको निम्ति, मान्छेलाई एउटा आनन्दित बनाउनको निम्ति र शान्ति पाउनको निम्ति यो अपरिहार्य छ।
2075 सालमा फेरि सरकारसँग सम्झौता भयो। 2078 सालमा सम्झौता भयो। 2080 सालमा फेरि सम्झौता भयो। हामी सम्झौतै सम्झौतामा अल्मलिएको अल्मलिँदै यो देशका राज्य गर्ने सञ्चालकहरूले नेपालका तमाम शिक्षक कर्मचारीहरूलाई, नेपालका तमाम विद्यार्थीहरूलाई, लाखौँ लाख विद्यार्थीहरूलाई एउटा सुचारू खालको प्रगतिशील शिक्षा ऐन दिन्छौँ भनेर ढाकिगयो।
त्यसैले लामो रूपमा सास लिँदाखेरि हामीले ओम गर्दाखेरि, सास लिँदाखेरि म भन्ने र श्वास फाल्दाखेरि खुसी छु, श्वास लिँदाखेरि म भन्ने, श्वास फाल्दाखेरि अथवा कार्बन डाइअक्साइड फाल्दाखेरि आनन्दित छु, म श्वास लिँदाखेरि म भन्ने र श्वास फाल्दाखेरि
त्यसैले हामी सम्झौतामा अल्मलिँदैनौँ। यो हाम्रो अन्तिम लडाइँ हो। हामी शान्तिपूर्ण लडाइँमा छौँ। हामीले कसरी पनि गएर देखाउँछौँ। हामीले नयाँ शिक्षा ऐन लागू गरेर, जारी गरेर नयाँ शिक्षा ऐन मात्रै हामी आफ्नो
समृद्धि चाहन्छु भनेर भन्ने। यसरी नै हामीले चाहिँ सूक्ष्म व्यायाम तथा बीज अङ्कुरित प्राणायामको माध्यमबाट अथवा ध्यानको प्रारम्भिक चरणबाट चाहिँ सबैलाई खुसी तुल्याउन सकिन्छ, सबैलाई प्रफुल्लित र सबैलाई शान्तिपूर्ण बनाउन सकिन्छ भन्दै यो छोटो मैले यो पोस्चर, योगासन र छोटो यो मेडिटेसनको प्रोसेस मैले चाहिँ अन्त्य गर्दै ओझेल पर्न चाहन्छु र शिक्षा ऐन छिटोभन्दा छिटो यथाशीघ्र कार्यान्वयन होस्, तत्पश्चात मात्रै हामी प्राज्ञिक वर्गले आन्दोलन चाहिँ हामीले त्याग गर्न सक्छौँ।
आह्वान विद्यालय अक्षरको बनाइदिउँ, नयाँ शिक्षा जारी गर्छौँ। कुरा सही हो। यही आह्वान गर्दै मेरो आफ्नो छोटो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद। हाम्रो यस
यो सन्देश सरकार र अन्तर्राष्ट्रिय स्तरमा पनि सन्देश पुगोस्। हरिओम तत्सत। नमो नमः।
धन्यवाद।